म शुद्ध एक्लै एक्लै लखर लखर हिँडेर जितेको सभापति म रामेछाप जिल्लामा। मान्य हुने मान्छेले, सभापति हुने मान्छेले प्रत्येक त्योभन्दा अगाडि एक वर्ष अगाडिदेखि चाहिँ घुम्नु पऱ्यो नि त, ठाउँ ठाउँमा पुग्नु पऱ्यो नि त, भोट माग्नु पुग्नु पऱ्यो, लाग्नु पऱ्यो, त्यसरी मात्रै चुनाव जितिन्छ। यो जवाफ हुन्थ्यो रामेछापबाट। सभापतिज्यू, प्रमोदज्यू, मेरो पालोमा मैले 7वटा गाउँपालिका, 6वटा गाउँपालिकाबाट मैले 7वटा चाहिँ जिताउनु सफल भएको छ। मैले जिल्लासम्म नै हाम्रो पार्टीको बनाउनु भएको छ। खै त उहाँले सहयोग गर्नुभएको? पठाइदिनु न रामेछापको चाहिँ सबै रिपोर्ट लिइदिनुहोस् न। त्यो रिपोर्टले यदि कान्छारामले कुनै गल्ती गरेर छ भने छोड्नु तयारी छु, पार्टीलाई भोट हालिदिन्छु, केही पनि नउठेर बस्नु तयारी छु। केन्द्रीय सदस्यहरू बिन्दा खड्काले भोट दिएको होइन। म धेरै कुरा साथीहरू म गर्न चाहँदैन थिएँ। हाम्रो रामचन्द्र खड्काज्यू उम्मेदवार हुनुभयो, उहाँले अघि प्रशस्त कुरा पनि लाउनुभयो हाम्रो पार्टी केन्द्रीय नेताहरूलाई, आफू पनि प्रशस्त कुराहरू गर्नुभयो। हो, मैले उहाँको टिमको साथीहरूलाई कार्यवाहक सभापति दिएकै हो, मैले सार्वजनिक ठाउँमा दिएको। मैले झन् मलाई चाहिँ यो कार्यक्रमतिर कतै नभ्याउला कि नजाउला कि भनेर मैले उहाँको टिमको साथीलाई मैले कार्यवाहक सभापति दिएँ। रामचन्द्र खड्काको कुरा गर्ने हो भने साथीहरू, हाम्रो आदरणीय नेता हो। मेरो 6वटा गाउँपालिका, 2टा नगरपालिका छ, 64वटा वडामा उहाँ घुम्नु भएको छैन, यसपालि पहिलोचोटि घुम्नु। मान्य हुने मान्छेले, सभापति हुने मान्छेले प्रत्येक त्योभन्दा अगाडि एक वर्ष अगाडिदेखि चाहिँ घुम्नु पऱ्यो नि त, ठाउँ ठाउँमा पुग्नु पऱ्यो नि त, भोट माग्नु पुग्नु पऱ्यो, लाग्नु पऱ्यो, त्यसरी मात्रै चुनाव जितिन्छ। मैले 74को चुनावमा मैले एक्लै टिमबाट लड्दाखेरि न रामचन्द्र खड्काले सहयोग गर्यो, मैले 35,771 मत ल्याएको थिएँ गठबन्धनलाई। मैले 79को चुनावमा गठबन्धन भयो, मैले 47,100 मत ल्याएँ। म नेपाली काङ्ग्रेसको सभापति हो, म दोस्रो भोट ल्याउने व्यक्ति हो। म नेपाली काङ्ग्रेसको पार्टीको। सुनिल शर्माले 48,000, मैले 47,000 ल्याएँ। 74मा पनि सुनिल शर्माले पहिलो, तीर्थ लामाले दोस्रो, तेस्रो भोट मैले पाएको हो। उहाँले सहयोग नगर्दाखेरि नि 74को चुनावमा नि सहयोग गर्नु भएको छैन मलाई। 79को चुनावमा बाँकी उम्मेदवार उठेर मैले नै पैसा तिरेर चाहिँ 28 गतेतिर फिर्ता लिनु पर्यो। उहाँको कुरा क्लियर गर्ने, उहाँको भाउजू आफ्नै भाउजू शिक्षक सङ्घमा हुनुहुन्थ्यो, अहिले घन्टीमा छ। आफ्नै आफ्नै अर्को भाउजू हुनुहुन्छ सिपाल खड्काको श्रीमती, 4 दिन अगाडि चाहिँ राजसभामा जानुभयो। उहाँले 48 सालमा उहाँको दाइले टिकट पाउनु लागेको थियो, मिनमार भण्डारी त्यहाँको सभापतिले पायो, त्यो भोट हालेन। 51मा चाहिँ फेरि सिपाल खड्का अथवा रामचन्द्रले पाउनु भनेको थियो, पद्मसागर अधिकारीले चाहिँ टिकट पायो, भोट हालेन। 56मा उहाँले फेरि पाउँछ भन्ने आशा थियो, रामहरि ढुङ्गेले चाहिँ टिकट पायो। त्यतिखेर त्यो उसैको एजेन्डै राख्नु पाइएन। 64मा पनि फेरि पाउँछ भन्ने आशा थियो, रामहरिले पायो, सहयोग गरेन। जब 70मा उहाँले चाहिँ टिकट पाउनु रामचन्द्र खड्काजीले, त्यतिखेर छ्यापको रूपमा भोट हाल्नुभयो। 74मा मैले पायो, मलाई हराउन लाग्नुभयो। 79मा मैले ल्याएँ, त्यत्रो भोट कहाँ गयो त? मेरो 47,100 मत, गठबन्धन 14,000 माओवादीले मत ल्यायो, खै त एक 32,000मा 16,000, 13,000 मत कहाँ पुग्यो? यो मत दिँदाखेरि सबै एउटै मान्छेले दिन्छ भन्ने कुरा होइन। हाम्रो सभापति, पूर्व सभापति हुनुहुन्छ, हाम्रो नेता पनि हुनुहुन्छ, तर एउटै कुरा के हो भने चुनावको लागि दुई तिनवटा कुरा चाहिन्छ। एउटा कुरा पहाडको उखान छ नि, 60वटा कुरा 3 विषय झुटो, चुनावमा 3 विषय झुटो गर्नुपर्छ। अर्को कुरा पार्टीको उठ्ने उम्मेदवारले के गर्ने, जहाँ कोसँग लड्ने, कहाँ लड्नु जाने, त्यो पनि हुनुपर्छ। अर्को कुरा यो पनि हुनुपर्छ। तिनटै कुरा नभई चुनाव जित्छ? यो यदि हामी नलागेको भए यो जवाफ हुन्थ्यो रामेछापबाट। सभापतिज्यू, प्रमोदज्यू, मेरो पालोमा मैले 7वटा गाउँपालिका, 6वटा गाउँपालिकाबाट मैले 7वटा चाहिँ जिताउनु सफल भएको छ। मैले जिल्लासम्म नै हाम्रो पार्टीको बनाउनु भएको छ। खै त उहाँले सहयोग गर्नुभएको? अनि उहाँहरूले चाहिँ जतिखेर विरोध देख्ने, जतिखेर विरोध देख्ने आफ्नो हिसाबले। तपाईँहरूकै केन्द्रीय सदस्य हुनुहुन्छ चाहिँ हाम्रो बिन्दा खड्काजी हुनुहुन्छ, र अहिलेको पठाओ केन्द्रीय सदस्य एक मिनट पाएँ म पाउँ हजुर।
सभापतिज्यू, समय सिद्धियो।
हाम्रो चाहिँ केन्द्रीय सदस्य किरण गिरी हुनुहुन्छ, पठाइदिनु न रामेछापको चाहिँ सबै रिपोर्ट लिइदिनुहोस् न। त्यो रिपोर्टले यदि कान्छारामले कुनै गल्ती गरेर छ भने छोड्नु तयारी छु, पार्टीलाई भोट हालिदिन्छु, केही पनि नउठेर बस्नु तयारी छु। र यति भन्दै सम्पूर्ण आदरणीय साथीहरू, मेरो रामेछापको कुराहरू यहाँ सुन्नुभयो। मैले 47,100 मत ल्यायो, एकचोटि मैले 36,000 मत ल्याउँदाखेरि म हारेँ। त्यो हिसाबले मलाई मेरो सभापति, केन्द्रीय सभापतिज्यूले विशेष महाधिवेशनबाट सभापति हुनुभएको छ, उहाँको कार्यकाल पूर्ण सफलता म शुभकामना दिन्छु। तर तपाईँले साँच्ची कुरा गर्ने हो भने एक वर्षमा तपाईँले चुनाव गर्नुहुन्न। यो तपाईँ तदर्थ समिति गठन गरेको होइन, तपाईँले विशेष लिएको पुरा 4 वर्ष यो कार्य समितिले पुरा 4 वर्ष कार्यकाल खानुपर्छ। मेरो व्यक्तिगत धारणा गर्नुहुन्छ भने ल यति भन्दै सम्पूर्ण साथीहरूलाई धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद कान्छाराम तामाङज्यूलाई। अब यसपछि।